अन्तत लामो चर्चाबीच ब्रह्मपुत्रमा चीनले विशाल बाँध निर्माणको काम थाल्यो। भारतका 7वटा राज्य ध्वस्त हुने अन्तर्राष्ट्रिय मिडियाको चेतावनी। भारतमा छायो गम्भीर चिन्ता। भारत पाकिस्तान युद्धमा 5वटा लडाकु जेट खसेका अमेरिकी राष्ट्रपतिले पनि गरे स्वीकार। भारतको लज्जास्पद हार भएको विश्वभर चर्चा। रुसले युक्रेनका धेरै क्षेत्रमा गरियो भयानक हमला। एकै दिन युक्रेनका 7वटा गाउँमाथि गरियो कब्जा। युक्रेनका अन्य कैयौँ गाउँमा पनि रसियन आर्मीले हाल्यो घेरा। युक्रेनी सेना भने धमाधम हतियार फाल्दै भाग्दै। रुसमाथि इयुले लगायो ठूलो प्रतिबन्ध। रुसी तेलको मूल्य दोब्बरले घटाउने गर्यो निर्णय। भारतमा चट्याङ लागेर एकै दिन 33 जनाको मृत्यु। जम्मू काश्मीरमा हमला गर्ने समूहलाई अमेरिकाले गर्यो आतंकवादी संगठन घोषणा। साउन महिनामा लुगा नलगाएर महिलाहरू नग्न भई बस्ने गाउँ भेटियो। विश्वभर छायो नयाँ तरङ्ग। आखिर यसको मुख्य कारण र यो गाउँ कहाँ पर्छ त, यसबारेको जानकारी। सिरिया र इजरायलबीच युद्धविराम गराएको ट्रम्पको दाबी। 9 वर्षपछि नेपाल भारत गृह सचिव स्तरीय बैठक बस्दै छलफलका मुख्य एजेन्डा के के छन् त, यसबारेको जानकारी। चीनको गान्जे जिल्लाको सौन्दर्य पोखराबाट हेर्न मिल्ने। अमेरिकामा जन्मेकै आधारमा नागरिकता नपाउने ट्रम्प सरकारको निर्णयलाई अमेरिकी अदालतले उल्टाइदियो। र दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योल पुनः पक्राउ लगायतका आजका कैयौँ ठूला विश्व खबर पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। चीनले तिब्बतको यार्लुङ साम्पो अर्थात् ब्रह्मपुत्र नदीमा विशाल बाँध निर्माण सुरु गरेको छ। चीनका प्रधानमन्त्री ली कियाङको उपस्थितिमा चीनले तिब्बत र भारत भएर बग्ने उक्त नदीमा शनिबारदेखि विशाल बाँध निर्माणको शिलान्यास गरेको हो। यो बाँध मध्य चीनको याङतसे नदीमा रहेको थ्री गर्जेज बाँधभन्दा ठूलो हुनेछ। बाँध निर्माण भएपछि रोकिने पानीका कारण भारतका करोडौं मानिसहरू प्रत्यक्ष प्रभावित हुने बताइएको छ। यसले बङ्गलादेशका केही मानिसहरूलाई पनि प्रभाव पार्ने बताइएको छ। चीनको कार्बन तटस्थता लक्ष्य र तिब्बत क्षेत्रमा आर्थिक लक्ष्यसँग जोड्न यो परियोजनालाई बेजिङले डिसेम्बरमा अनुमोदन गरेको थियो। दक्षिण पूर्वी तिब्बतको निङचीमा शिलान्यास समारोहपछि अधिकारीहरूले उक्त परियोजना अन्तर्गत उत्पादन हुने विद्युतबाट तिब्बतमा विद्युतको मागलाई पूरा गर्ने दावी गरेका छन्। उत्पादित बिजुली मुख्यतया खपतका लागि अन्य क्षेत्रमा प्रवाह गरिनेछ भने तिब्बतको स्थानीय विद्युत आवश्यकतालाई पनि पूरा गरिनेछ। यो परियोजनामा 5वटा जलविद्युत केन्द्रहरू निर्माण हुनेछन्, जसको लगानी लगभग 167.1 अर्ब अमेरिकी डलर हुने अनुमान गरिएको छ। गत जनवरीमा भारतले तिब्बतमा यो परियोजनाको बारेमा चीनसँग चासो व्यक्त गरेको र भारतीय हितको रक्षाको लागि आवश्यक कदम चाल्ने बताएको थियो। भारतको विदेश मन्त्रालयले भनेको छ, चीनलाई यो सुनिश्चित गर्न आग्रह गरिएको छ कि ब्रह्मपुत्रको तल्लो तटीय राज्यहरूको हितमाथिको गतिविधिले क्षति नपुर्याओस्। गत डिसेम्बरमा बेजिङको विदेश मन्त्रालयले यो परियोजनाले तल्लो तटीय क्षेत्रमा कुनै नकारात्मक प्रभाव नपार्ने बताएको थियो। सधैँ चीनले नदीको तल्लो भेगका देशहरूसँग पनि सम्पर्क कायम राख्ने बताएको थियो। पर्यावरणविदहरूले पर्यावरणीय दृष्टिले संवेदनशील तिब्बतीय पठारमा यस्ता ठूला परियोजनाहरूको अपरिवर्तनीय प्रभावबारे पनि चेतावनी दिएका छन्। यदि भारतसँग कुनै पनि राज्यको विषयलाई लिएर चीनसँग युद्ध भयो भने चीनले सबैभन्दा पहिला यो बाँध खोलिदिने चिन्ता भारतमा रहेको छ। यदि चीनले यो बाँध खोलिदियो भने भारतका 7वटा राज्य ध्वस्त हुनेछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि एकपटक भारत पाकिस्तान युद्ध आफूले रोकेको दावी गरेका छन्। यो क्रममा उनले दुई देशबीच त्यो बेला भएको लडाईँमा 5वटा जेट विमान खसालिएको दावी पनि गरेका छन्। उनले भनेका छन्, मलाई लाग्छ भारत पाकिस्तान युद्धमा 5वटा जेट विमान साँच्चै खसालिएका थिए। तर उनले कुन देशका विमानहरू खसालिएका थिए भन्ने कुरा स्पष्ट पारेनन्। ट्रम्पले व्हाइट हाउसमा रिपब्लिकन सांसदहरूको रात्रिभोजमा उक्त दावी गरेका हुन्। भारतीय सञ्चार माध्यमका अनुसार ट्रम्पले भारत र पाकिस्तानबीच युद्धविराम आफूले गराएको भनेर अहिलेसम्म 24 पटक भनिसकेका छन्। सबैभन्दा पहिले उनले यो दावी मे 10 मा सामाजिक सञ्जाल मार्फत गरेका थिए। तर भारतले पाकिस्तानसँगको युद्ध रोकिनुमा कुनै अर्को देशको भूमिका अस्वीकार गरिरहेको छ। त्यो बेला पाकिस्तानले 5वटा भारतीय विमान खसालेको दावी गरेको थियो भने भारतले पनि केही विमानमा क्षति पुगेको बताएको थियो।
रुसले शुक्रबार आफ्नो सेनाले युक्रेनी सैन्य स्थलहरूमा भयानक आक्रमण गरेको र थप बस्तीहरू नियन्त्रण गरेको बताएको छ। रुसी रक्षा मन्त्रालयले रिपोर्ट गरेको छ कि गत हप्तामा रसियन आर्मीले युक्रेनी सैन्य औद्योगिक उद्यमहरू, सैन्य विमानस्थलहरू, ड्रोनहरू र मानवरहित डुङ्गाहरूको संयोजन र भण्डारण स्थलहरू र इन्धन उपकरण डिपोहरूमा 5 क्लस्टर आक्रमणहरू गर्न हवाई आधारित उच्च हतियार आक्रमण ड्रोनहरू प्रयोग गरेको छ। रसियन आर्मीले खार्किभ क्षेत्र, डोनेत्स्क क्षेत्र र जापोरिजिया क्षेत्रमा 10वटा बस्तीहरू नियन्त्रण गरेको छ र रसियन वायु रक्षा बलले 1387 युक्रेनी ड्रोनहरू खसालेको छ। रुसी रक्षा मन्त्रालयले शुक्रबार बिहान सबेरै रिपोर्ट गरेको छ कि शुक्रबार मस्कोको समयअनुसार बेलुकी 6:15 देखि राति 11 बजेसम्म रसियन वायु रक्षा प्रणालीले Moscow, Moscow oblast, Bryansk oblast, Oryol oblast र अन्य स्थानहरूमा 87 युक्रेनी ड्रोनहरू खसालेको छ, जसमध्ये 5 युक्रेनी ड्रोनहरू मस्कोमाथि खसालिएका छन्। युरोपेली सङ्घ इयुले शुक्रबार रुस युक्रेन युद्धका कारण रुसमाथि नयाँ तथा व्यापक प्रतिबन्धहरूको प्याकेज पारित गरेको छ। यसले तेल निर्यातको मूल्यलाई सीमामा राख्दै मस्कोमाथि थप आर्थिक दबाव बढाउन खोजेको हो। रोइटर्सका अनुसार यो रुस विरुद्धको 18औं चरणको प्रतिबन्ध हो, जुन सन् 2022मा आक्रमण भएपछि लागू गरिएको हो। इयुको विदेश नीति प्रमुख काजा कलासले भनिन्, इयुले अहिलेसम्मको सबैभन्दा कडा प्रतिबन्ध प्याकेजलाई स्वीकृत गरेको छ। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले प्रतिबन्धहरूको स्वीकृति आवश्यक र समयसापेक्ष रहेको भन्दै प्रशंसा गरेका छन्। यी नयाँ प्रतिबन्धहरू स्लोभाकियाले रुसी ग्यास आयात क्रमिक रूपमा हटाउने योजनाप्रति ब्रसेल्ससँग लामो समयको अवरोध हटाएपछि स्वीकृत भएका हुन्। रुसी ऊर्जा निर्भर स्लोभाकियाका नेता रोबर्ट फिकोले भविष्यको ग्यास मूल्यमा ब्रसेल्सबाट ग्यारेन्टी पाएपछि आफ्नो विरोध फिर्ता लिएका थिए। फ्रान्सका विदेश मन्त्री जिन नोएल बारोटले नयाँ प्रतिबन्धलाई अभूतपूर्व बताउँदै भने, अमेरिकासँग मिलेर हामी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्धविरामका लागि बाध्य गर्नेछौँ। जर्मन चान्सलर फेडरिक मर्जले भने, हामी रुसमाथि दबाव कायम राखिरहेका छौँ, तर क्रेमलिनले यस प्रतिबन्ध प्याकेजको असर न्यून बनाउने प्रयास गरिरहेको छ। उनीहरूले चेतावनी दिएका छन् कि यी प्रतिबन्धहरूले इयुलाई नै उल्टै असर पुर्याउन सक्छ। प्रतिबन्ध प्याकेजको एक प्रमुख भाग विश्वभरका तेस्रो मुलुकहरूमा आयात हुने रुसी तेलको मूल्यलाई बजार मूल्यभन्दा लगभग 15% कम राख्ने सहमति हो। हालको अनुमानित मूल्य प्रति ब्यारेल 447.60 युरो रहेको छ, जुन पुरानो 460 मूल्यभन्दा घटेको हो। तर यसको कार्यान्वयनमा केही इयु सदस्यहरूले विशेष रूपमा अमेरिकालाई समेत सहमत गराउन नसकेको अवस्था देखिएको छ। पूर्वी भारतमा मनसुनी आँधीका क्रममा चट्याङ पर्दा कम्तीमा 33 जनाको मृत्यु हुनुको साथै दर्जनौं घाइते भएको अधिकारीले शुक्रबार बताएका छन्। बिहारमा बुधबार र बिहिबार आएको भीषण आँधीका क्रममा यस्तो घटना घटेको विपद व्यवस्थापन विभागले विज्ञप्ति मार्फत जानकारी गराएको छ। विभागका अनुसार खुल्ला ठाउँमा काम गरिरहेका प्राय किसान र मजदुरहरू चट्याङका कारण प्रभावित भएका छन्। पटनाका केही भागहरूमा अझै भारी वर्षा र चट्याङको पूर्वानुमान गरिएको छ। बिहार राज्यका विपद व्यवस्थापन मन्त्री विजय कुमार मण्डललाई उद्धृत गर्दै एएफपीले सम्बन्धित जिल्ला अधिकारीलाई चट्याङको चेतावनीपछि सावधानी अपनाउन सूचना जारी गर्न निर्देशन दिएको जनाएको छ। पटना सरकारले चट्याङबाट ज्यान गुमाउनेहरूका परिवारलाई 40 लाख रुपैयाँ क्षतिपूर्ति दिने घोषणा गरेको छ। पटना सरकारका अनुसार सन् 2023मा 275 र सन् 2024मा कम्तीमा 243 जनाको चट्याङका कारण मृत्यु भएको थियो। बिहार सहित भारतको पूर्वी क्षेत्र वार्षिक बाढीको जोखिममा रहेको छ, जहाँ मनसुनको समयमा कैयौंको ज्यान जानुको साथै लाखौं मानिस विस्थापित हुने गरेको जनाइएको छ। भारतको जम्मू काश्मीरको पहलगाममा आक्रमण गर्ने the resistance front TRF समूहलाई अमेरिकाले आतंककारी घोषणा गरेको छ। बिहिबार अमेरिकी विदेश मन्त्री मार्को रुबियोले विज्ञप्ति जारी गर्दै टीआरएफलाई आतंककारी समूह घोषणा गरिएको बताएका हुन्। टीआरएफ यो लस्कर ए तबैयासँग सम्बन्धित समूह हो। लस्कर ए तबैयालाई यसअघि नै अमेरिका र संयुक्त राष्ट्रसङ्घले आतंकवादी समूहको सूचीमा राखेको थियो। यही समूहबाट परिचालित भए पनि टीआरएफलाई छुट्टै समूह भनेर आतंकवादी समूहमा सूचीकृत गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विदेश मन्त्री रुबियोले आतंकवाद विरुद्ध राष्ट्रपति ट्रम्पको प्रतिबद्धता अनुसार यो समूहलाई आतंककारी समूहमा सूचीकृत गरेको बताएका छन्। पहलगाममा अप्रेल 22मा 16 जनाको ज्यान गएको घटनाको जिम्मा यही समूहले लिएको थियो। भारतीय विदेश मन्त्री एस जयशङ्करले यसलाई आतंकवाद विरुद्ध ठूलो सफलता भनेका छन्।
साउन महिनामा भगवान शिवप्रतिको भक्तिका धेरै रूपहरू देखिन्छन्। तर हिमाचल प्रदेशको मणिकरण उपत्यकामा अवस्थित पिनी गाउँमा साउन महिनालाई लिएर एउटा अनौठो परम्परा पालना गर्ने गरिन्छ। यो परम्परा अनुसार साउनको अन्तिम 5 दिनमा विवाहित महिलाहरूले कपडा नलगाई निवस्त्र बस्ने प्रचलन रहेको छ। दैनिक भास्करका अनुसार आधुनिक समयमा यो परम्परामा केही परिवर्तन आएको छ। अब महिलाहरूले शरीर ढाक्न पातलो ऊनी कपडा प्रयोग गर्छन्। यो परम्परा सदियौंदेखि चल्दै आएको छ। गाउँलेहरूले यसलाई पूर्ण श्रद्धाका साथ पालना गर्छन्। यो परम्पराको पछाडि एउटा पौराणिक कथा जोडिएको छ। स्थानीयको विश्वास अनुसार धेरै वर्षअघि पिनी गाउँमा राक्षसहरूले आतंक मचाएका थिए। ती राक्षसहरूले सुन्दर पहिरन लगाएका महिलाहरूलाई अपहरण गर्थे। गाउँलाई यो सङ्कटबाट बचाउन लहुवा घोड देवताले राक्षसहरूलाई परास्त गरेको विश्वास गरिन्छ। यो विजय भाद्रपद महिनाको पहिलो दिनमा भएको मानिन्छ। त्यसैले राक्षसहरूबाट सुरक्षित रहन र देवताको सम्मान गर्न यो परम्परा सुरु भएको हो। मान्यता अनुसार यदि कुनै महिलाले यो परम्पराको पालना गरिनन् भने उनले अशुभ समाचार सुन्नुपर्ने वा अप्रिय घटना भोग्नुपर्ने डर हुन्छ। यी 5 दिनमा पति पत्नीले एकअर्कासँग कुराकानी गर्दैनन् र सम्पर्कमा रहँदैनन्। साथै पुरुषहरूलाई पनि मासु र मदिरा सेवन गर्न कडाइका साथ निषेध गरिएको हुन्छ। यी नियमहरू पालना नगरेमा देवता रिसाउने र गाउँमा विपत्ति आउने विश्वास गरिन्छ। अमेरिकाले इजरायल र सिरियाबीच युद्धविराम सम्झौता भएको जनाएको छ। टर्कीका लागि अमेरिकी राजदूतले यो जानकारी दिएका हुन्। विगत केही दिनदेखि दक्षिणी सिरियाको सुबैदा सहर नजिकै दुई पक्षबीच झडप भइरहेको थियो। आइतबारदेखि त्यहाँ भएको हिंसामा 600 भन्दा बढीको मृत्यु भएको छ। यो हप्ता इजरायलले दमास्कसमा हवाई आक्रमण गरेको थियो। साथै इजरायलले सिरियाको दक्षिणी क्षेत्रमा सरकारी सेनामाथि पनि आक्रमण गरेको थियो। इजरायलले आफ्नो उद्देश्य सिरियाली ड्रुज समुदायको सुरक्षा गर्नु रहेको बताएको छ। यसैबीच सिरियाली राष्ट्रपतिको कार्यालयले ड्रुज लडाकु बीचको साम्प्रदायिक झडप नियन्त्रण गर्न नयाँ सेना तैनाथ गर्ने जनाएको छ। अमेरिकी विशेष दूत टम ब्यारकले यो सम्झौतामा टर्की, जोर्डन र अन्य छिमेकी देशहरूको समर्थन रहेको जनाएका छन्। इजरायलले आफ्नो हस्तक्षेपको कारण ड्रुज समुदायको सुरक्षा र सीमामा खतरा रोक्नु रहेको दावी गरेको छ। यद्यपि सिरियाली सरकारले इजरायली आक्रमणलाई आक्रामक र संयुक्त राष्ट्रसङ्घको बडापत्रको उल्लङ्घन भन्दै निन्दा गरेको छ। 9 वर्षदेखि बस्न नसकेको नेपाल भारत गृह सचिव स्तरीय बैठक यसै हप्ता बस्ने भएको छ। गृहमन्त्री रमेश लेखकले दुई देशको गृह सचिव स्तरीय बैठक यसै हप्ता बस्न लागेको जानकारी दिएका हुन्। गृह मन्त्रालयका सचिवको नेतृत्वमा परराष्ट्र मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, प्रधानमन्त्री कार्यालय, नापी विभाग, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका उच्च पदस्थ अधिकारी र भारतीय पक्षका पनि निकायका प्रतिनिधिको उपस्थितिमा बैठक हुन लागेको हो। बैठकमा सीमामा हुने अपराधको नियन्त्रण, सीमा स्तम्भको मर्मत सम्भार लगायतका विषयमा छलफल हुने गृहमन्त्री लेखकले जानकारी दिएका छन्। यस्तै सीमा क्षेत्रमा हुने आवतजावत व्यवस्थित गर्न पनि गृह सचिव स्तरीय बैठकको महत्त्व रहेको उनको भनाइरहेको छ। अन्तर्राष्ट्रिय सीमा निर्धारण तथा सिमानामा आउने समस्याबारे छलफल गर्ने बेग्लै निकाय भए पनि सीमा सम्बन्धी अपराध नियन्त्रणका लागि गृह सचिव नेतृत्वको संयन्त्रले नै काम गर्ने उनले बताएका छन्। चीनको पश्चिमी प्रान्त सिचुवानको गान्जी तिब्बती स्वायत्त जिल्लाको सौन्दर्य पोखरामा हेर्न पाइने भएको छ। गान्जी उच्च स्थान स्थित उपत्यका हिउँले ढाकिएका पर्वत, ठूला घाँसे मैदान र घना जंगलका कारण प्रसिद्ध रहेको छ। Ganzi Tibetan Autonomous Prefecture Mountain Tourism Promotion Point कार्यक्रम अन्तर्गत त्यहाँका तस्बिरहरूको गत बिहिबारदेखि यहाँ रहेको अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयमा प्रदर्शनी भइरहेको छ। सङ्ग्रहालयकी कार्यकारी निर्देशक निर्मला कुमारी न्यौपानेका अनुसार चीनको नेपाल नेसनल पोभिलियनको सहयोगमा गान्जीका 26वटा तस्बिर समावेश रहेका छन्। गान्जीका तस्बिरको प्रदर्शनी 6 महिनासम्म रहनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नेतृत्वमा रहेको सरकारद्वारा विश्व स्वास्थ्य सङ्गठन WHOले अघिल्लो वर्ष पारित गरेका महामारी सम्बन्धी नियम संशोधन अस्वीकार गरिएको छ, जसमा अमेरिकी प्रशासनको भनाई अनुसार ती परिवर्तनले राष्ट्रको सम्प्रभुतामा हस्तक्षेप गर्छन्। ट्रम्पले जनवरी 20मा राष्ट्रपति पदमा पुनः फर्किएपछि अमेरिका WHOबाट औपचारिक रूपमा हट्ने प्रक्रिया सुरु गरेका थिए, तर परराष्ट्र मन्त्रालयले भनेका अनुसार अघिल्लो वर्ष पारित भएका नियमहरू अमेरिका सदस्य नरहे पनि बाध्यकारी बन्न सक्ने थिए। विदेश मन्त्री मार्को रुबियो र स्वास्थ्य मन्त्री रोबर्ट एफ केनेडी जुनियरले संयुक्त वक्तव्य जारी गर्दै ती नियमले अमेरिकाको आफ्नै स्वास्थ्य नीति बनाउने अधिकार, नागरिकको अभिव्यक्ति स्वतन्त्रता, गोपनीयता र व्यक्तिगत स्वतन्त्रतामा असर पार्न सक्ने भएकाले अस्वीकार गरिएको बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा अवैध रूपमा बसिरहेका व्यक्तिका छोराछोरीको जन्मसिद्ध नागरिकता समाप्त गर्ने योजना सार्वजनिक गरे। हाललाई यो योजना अल्झिएको छ। यसको पछाडिको मुख्य कारण ट्रम्प प्रशासनले उक्त मुद्दामा कुनै पुनरावेदन दायर नगर्नु हो। सोही कारण शुक्रबार स्थानीय समयअनुसार अमेरिकी जिल्ला न्यायाधीशको आदेश प्रभावी भएको the Washington पोस्टले जनाएको छ। न्यू हेम्पसायरका जिल्ला न्यायाधीश जोसेफ लापलान्टेले ट्रम्प प्रशासनलाई अपील गर्न अनुमति दिँदै आफ्नै आदेशमा रोक लगाएका थिए, तर गएको हप्ता कुनै अपील दायर नगरिएकाले उक्त आदेश अब स्वतः प्रभावी भएको छ। ट्रम्पको कार्यकारी आदेशबाट प्रभावित हुने बालबालिकाको प्रतिनिधित्व गरिरहेका एसीयुएलका वकिल कोडी ओक्सीले भने ट्रम्पको अवैध आदेशका कारण नागरिकता सङ्कटमा परेका ती सबै बालबालिकाको न्यायाधीशको आदेशले रक्षा गर्छ। सरकार न त अपिलमा गयो न त आपतकालीन राहत माग्यो, त्यसैले निषेधाज्ञा अहिले देशभर लागू रहेको छ। यद्यपि ट्रम्प प्रशासनसँग अझै अपिल गर्ने अधिकार बाँकी रहेको छ। प्रशासनले न्यायाधीश लापलान्टेको आदेशको दायरा सीमित गर्न माग गर्न सक्छ, तर अमेरिकामा अवैध रूपमा बसिरहेका आमा बुबाका छोराछोरीबाट जन्मसिद्ध नागरिकता खोस्ने प्रयास हालका निम्ति रोकिएको छ। अमेरिकी न्याय विभागले यो मुद्दामा तत्काल कुनै प्रतिक्रिया दिएको छैन। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योलमाथि शक्तिको दुरुपयोग र सरकारी काममा अवरोध पुर्याएको आरोपमा मुद्दा दर्ता गरिएको छ। उनले सन् 2024 को डिसेम्बर 3 मा देशमा मार्शल ल सैनिक शासन घोषणा गर्दै संसदमा सेना पठाएका थिए, जसले देशमा गम्भीर राजनीतिक सङ्कट निम्त्यायो। उनलाई जनवरी महिनामा पक्राउ गरिएको थियो, तर कानुनी प्रक्रिया अनुसार मार्च महिनामा उनलाई अस्थायी रूपमा रिहा गरिएको थियो। पछिल्ला साता फेरि सबुत नष्ट गर्ने सम्भावना देखिएकाले पुनः पक्राउ गरिएको हो। अनुसन्धानकर्ताहरूका अनुसार युनले प्रधानमन्त्री र रक्षा मन्त्रीले समर्थन गरेको झुटो कागज तयार पारेका थिए र त्यसलाई पछि नष्ट गर्न खोजिएको थियो। साथै मार्शल ल घोषणा गर्नुपर्ने कानुनी प्रक्रिया उनले पूरा गरेका थिएनन्। अदालतमा सुनवाईका क्रममा युनले आफ्नो स्वास्थ्य अवस्था कमजोर भएको र शरीरमा कमजोरी रहेको बताउँदै रिहाईको माग गरेका थिए, तर जुलाई 18 मा अदालतले उनको अनुरोध अस्वीकार गरेको छ। हाल उनलाई तापक्रम निकै बढेको बेलामा पंखा मात्र भएको तर एयर कन्डिसनर नभएको कोठामा एक्लै राखिएको छ। संयुक्त राष्ट्रसङ्घले गाजा क्षेत्रमा खाद्य अभाव र कुपोषणको अवस्था अत्यन्त भयावह बन्दै गएको भन्दै गहिरो चिन्ता व्यक्त गरेको छ। विशेष गरी महिला र बालबालिकाहरू तीव्र भोकमरीको शिकार भइरहेका छन्, जसका कारण हरेक दिन मानिसहरूको मृत्यु भइरहेका घटनाहरू बढ्दै गएका छन्। सङ्घको मानवीय मामिलाका लागि समन्वय कार्यालय ACHA सार्वजनिक गरेको प्रतिवेदनमा इजरायली प्रशासनले गाजाको उत्तरी क्षेत्रमा पुनः जबरजस्ती विस्थापनको आदेश दिएको उल्लेख गरिएको छ। त्यहाँका अस्पतालमा उपचारको अभावका कारण कुपोषित बालबालिका र वयस्कहरूको ज्यान जोखिममा परेको छ। पछिल्ला दिनहरूमा इन्धन सङ्कट चर्किएको छ। सीमित मात्रामा इन्धन आए तापनि फोहोर व्यवस्थापन रोकिएको छ भने डिर अल बलाह क्षेत्रमा पानीका कुवाहरू बन्द भएका छन्। यस्तै डायलासिस जस्ता जीवनरक्षक स्वास्थ्य सेवाहरू पनि बन्द हुनुको साथै अन्य सेवा रोक्ने तयारी भइरहेको छ। मानवीय सहायता गाजाभित्र प्रवेश गराउन गरिएको प्रयास पनि निरन्तर असफल हुँदै गएको छ। हालैका 13 प्रयासमध्ये केवल 7 प्रयासमा मात्र इजरायली प्रशासनले अनुमति दिएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। सङ्गठनले गाजामा युद्ध व्यवस्थापन, भोकमरी, इन्धन अभाव र जनमानसमा बढ्दो निराशालाई सामूहिक अभाव सामान्य जस्तो बन्दै गएको त्रासदीपूर्ण अवस्था भएको टिप्पणी गरेको छ। यसैबीच गाजामा खाद्यान्नको गम्भीर अभावले दुर्भिक्षको अवस्था ल्याएको र अन्तर्राष्ट्रिय समुदाय भने अझै मौन रहेकोमा संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय समुदायले खेद प्रकट गरेका छन्। भारतको बेङ्गलुरु सहरका करिब 40वटा विद्यालयमा शुक्रबार बिहान बम राखिएको भन्दै धम्कीपूर्ण इमेल प्राप्त भएपछि सुरक्षा निकाय उच्च सतर्कमा पुगेका छन्। धम्की दिने इमेलमा कक्षा कोठामा कालो प्लास्टिक झोलाभित्र विस्फोटक पदार्थ राखिएको भनिएको थियो। उक्त खबर लगत्तै प्रहरी बम डिस्पोजल टोली र तालिम प्राप्त कुकुर सहितको टोली विद्यालयहरूमा पुगेर व्यापक खोज तलास गरे पनि कुनै विस्फोटक सामग्री फेला परेको छैन। यो घटनाले विद्यालय प्रशासन, विद्यार्थी र अभिभावकमाझ ठूलो चिन्ता र त्रास फैलाएको थियो। हालै राजधानी दिल्ली र पन्जाबको अमृतसरमा रहेको गोल्डन टेम्पलमा पनि यस्तै प्रकृतिका धम्कीहरू प्राप्त भएका थिए, जसले गर्दा यस्ता घटनाहरूबीच सामाजिक अस्थिरता फैलाउने नियत हुन सक्ने आशंका गरिएको छ। गत वर्ष पनि यस्ता नक्कली बम धम्कीहरूले विद्यालय, अस्पताल, होटल र विमानस्थल जस्ता सार्वजनिक स्थानहरूमा त्रासदीपूर्ण स्थिति सिर्जना गरेका थिए। प्रहरीले घटनाको डिजिटल फरेन्सिक अनुसन्धान सुरु गरिसकेको छ र दोषीलाई कडा कारबाही गरिने जनाइएको छ। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।